26 गतेबाट राजधानीको भृकुटी मण्डपमा आरम्भ हुने 13औं शैक्षिक मेला 2076 को सम्पूर्ण तयारीहरू पूरा भइसकेको जानकारी आदरणीय पत्रकार मित्रहरू समक्ष गराउन पाइँदा हामीलाई अत्यन्त खुसी लागेको छ। हाम्रो आजसम्मको पहल कदमीलाई विभिन्न सञ्चार माध्यमहरू मार्फत आम नेपाली विद्यार्थीहरू तथा अभिभावक वर्गमा सूचना सम्प्रेषित गर्न सदा हामीलाई उल्लेख्य सहयोग गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यसै कार्यक्रममा हार्दिक स्वागत पुनः गर्न चाहन्छु। विश्व ग्लोबल भिलेजको रूपमा परिवर्तित भइरहेको वर्तमान परिवेशमा नेपाली विद्यार्थीहरूलाई स्वदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना एवं अवसरहरू जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गर्नका साथै स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू र यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीहरूको समुचित पहुँचको लागि परामर्श सेवा प्रदान गर्ने हाम्रो उद्देश्य एवं दायित्व हो। यस कार्यमा यस संघसँग आबद्ध देशभरिका शैक्षिक परामर्शदात्री संस्थाहरू क्रियाशील रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृति प्राप्त यो मेलामा 1,50,000 भन्दा बढी महानुभावहरूले अवलोकन गर्नुहुने अपेक्षा गरिएको छ। यस मेलामा सहभागिता जनाउन विभिन्न देशका राजदूतावास तथा कूटनीतिक नियोगहरूलाई समेत आग्रह गरिएको छ। यस मेलामा शैक्षिक परामर्श व्यवसायहरू, स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू तथा भारत, चीन, बङ्गलादेश, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Ireland, Norway, Finland, Malaysia, German, रुस, डेनमार्क लगायत देशका कलेज तथा विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूको सहभागिता हुनेछ। यस बृहत शैक्षिक मेलाको अर्को भव्य पक्ष भनेको हाम्रा सदस्य संस्थाहरू जो नेपालका प्रतिष्ठित शैक्षिक परामर्शदाताहरू हुनुहुन्छ, उहाँहरूबाट बेग्ला बेग्ला स्टलहरूका साथ प्रभावकारी सूचना प्रवाह गरिनेछ। शैक्षिक मेलामा चारै दिन रक्तदान, डेन्टल क्याम्प तथा प्राथमिक उपचारका कार्यक्रमहरू रहनेछन्। नेपालको एकमात्र आधिकारिक शैक्षिक मेलाको आयोजनको रूपमा स्थापित भइसकेको नेपाल शैक्षिक परामर्श संघ इक्यानले काठमाडौँको भृकुटी मण्डपमा आगामी असार 26 गतेदेखि 29 गते, जुलाई 11 देखि 14 2019मा 13औं इक्यान बृहत शैक्षिक मेला 2076 आयोजना गर्दैछ। यो शैक्षिक मेलाको व्यवस्थापन World Business Management and Consultants प्रणालीले गर्दैछ। अघि मात्रै वर्ल्ड बिजनेस प्रणालीका चेयरम्यान बुद्धि सरले अहिलेसम्मका सम्पूर्ण तयारीहरूको बारेमा अलिक बृहत रूपमा चाहिँ व्याख्या पनि गरिसक्नु भएको छ। ब्रिटिस काउन्सिलको प्रस्तुतिकरणमा आयोजना हुने यस मेलाको title sponsor Right Path Career Counselling Private Limited रहेको छ। यस मेलाको मेन स्पोन्सरमा Nets Education Private Limited, power बाइमा Pathfinder International Education Private Limited, diamond स्पोन्सरमा BGMEA University of Fashion, gold स्पोन्सरमा Grace International Education, silver स्पोन्सरमा Thomas International Education Private Limited तथा ब्रोन्ज स्पोन्सरमा Vista International Education Private Limited रहेका छन्। यस मेलाको स्पोन्सरहरूमा Ved International Education Private Limited, Dream Destiny Education Foundation Private Limited, Orbit International Education Private Limited, Danish Ahmad College, Global Education Academy, Dream Destiny International Travels, FM Group Training Center, Ganpat University, Lincoln Educational Consultancy Private Limited, President Educational Consultancy Private Limited, Kangaroo Education Foundation Private Limited, Royal Educational Foundation Private Limited, City Education Consultants, Tara International Education Private Limited, Ultimate Consultancy and Advisory Network Private Limited तथा नानी कलेज रहेको छ। त्यस्तै को स्पोन्सरहरूमा Canon International Education Private Limited, Edu Consultancy Nepal Private Limited, Enlighten International Education Private Limited रहेका छन्। एयरलाइन्स पार्टनरमा टर्किस एयरलाइन्स, युनिभर्सिटी पार्टनरमा डाक्टर KN Modi University, streaming पार्टनरमा दामी म्युजिक, टेलिकम पार्टनरमा नेपाल टेलिकम, अनलाइन टिकटिङ पार्टनरमा सस्तो टिकट्स तथा ट्राभल पार्टनरमा पठाओ ट्राभल रहेका छन्। ब्याङ्किङ पार्टनरमा Citizen Bank International, Machhapuchhre Bank, internet पार्टनरमा violet, official media पार्टनरमा मकान खबर रहेको छ। त्यस्तै यस मेलाको सपोर्टिङ बारमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल च्याम्बर अफ कमर्स, अभिभावक महासंघ नेपाल, शैक्षिक पत्रकार सञ्जाल इजोन रहेका छन्।
नेपालकै ठूलो एकमात्र शैक्षिक मेला आयोजनाको सङ्घारमा उभिएर नेपाल शैक्षिक परामर्श संघ इक्यान आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूको तर्फबाट नेपाली विद्यार्थी तथा अभिभावक समुदाय समक्ष यस महत्त्वपूर्ण अवसरलाई भरपूर सदुपयोग गर्नुहुन विशेष आग्रह गर्दछ। सम्पूर्ण सञ्चारकर्मी संस्था तथा महानुभावहरूलाई यस पत्रकार सम्मेलनको दृश्य तथा समाचारहरूलाई सम्प्रेषण गरी मेला सफल पार्न आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलिदिन विनम्रताका साथ आग्रह गर्दछौँ। साथै शैक्षिक मेला उद्घाटन समारोह मिति 2076 3 महिना 26 गते बिहान 11 बजे भृकुटी मण्डपको प्राङ्गणमा यहाँहरू सबैमा उपस्थितिको लागि हार्दिक आग्रह गर्दछौँ। र हामीले अहिलेसम्मलाई 11 बजे नै भनेका छौँ मेलाको समुद्घाटन समय। यो समय 11:30 बजे भयो भने फेरि पुनः यहाँहरूलाई चाहिँ हामीले इमेल, फोन र म्यासेज मार्फतबाट जानकारी पनि गराउनेछौँ र केही कुराहरू भयो भने अहिले प्रश्न उत्तरको समयमा राख्ने कुरा यहाँको बिचमा राख्दै बिदा हुन्छु।
हामी नेपाल हार्ड पावरबाट संसारमा अग्रस्थानमा हुन्छौँ भन्ने कुरो धेरै पछिको कुरा हुन सक्ला, तर सफ्ट पावरबाट पकेट पूर्ण र ग्लोबल सिटिजन बनेर संसारका राम्रा उत्कृष्ट शिक्षा लिएर देशकै लागि के गर्न सक्छन् भन्ने कुरामा चाहिँ अब हामी विश्वस्त भइसकेका छौँ। त्यस्ता खालका नजिरहरू स्थापित भइसकेका छन्। त्यो अभियानमा इक्यान पछिल्लो 23 वर्षदेखि लागि परेको छ। यो इस्टाब्लिसमेन्ट भएको 23 वर्षको यो समय अवधिमा यो 13औं फेयरमा हामी छौँ। यो 13औं फेयर भनेको नेपालका अभिभावक र विद्यार्थीहरू जो अन्तर्राष्ट्रिय स्तरको शिक्षाको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूको सही सूचना पाउने अधिकारलाई अभिप्रेरित गर्नु हो र त्यही अभिप्रायका साथ हामी 13औं फेयरलाई पछिल्लो यो सुहाउँदो डिजिटलाइज फर्मेटबाट इक्यानको यो फेयर सम्पन्न गर्न गइरहेका छौँ। यसका धेरै कुराहरू परम्परागत मूल्य र मान्यताबाट टाढा राखेर यसलाई हामीले अगाडि बढाएका छौँ।
एउटै छानामुनि लगभग I think मेरो नलेजमा मोर देन 400 स्टलहरू एउटै रुफ मुनि छ र वान स्टप सोल्युसन पनि हामीले भन्ने गर्छौँ। यस्ता किसिमका एजुकेसन फेयरहरूले चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूलाई विभिन्न कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। हरेक हाम्रो इन्डस्ट्रीमा पनि कोही क्यानाडा काम गर्नुहुन्छ, कोही अस्ट्रेलिया, कोही युके, कोही जापान, कोही युरोप, कोही इन्डिया, धेरैवटा भेराइटीहरू स्टुडेन्टहरूले पाउने कारणले गर्दाखेरि पक्कै पनि यस्ता किसिमका एजुकेसन फेयरहरू चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूको लागि चाहिँ अत्यन्तै लाभदायक हुन्छ भन्ने मैले महसुस गरेको छु। र यस्ता किसिमका एजुकेसन फेयरहरूले हामी जस्तो इन्डस्ट्रीमा जसले हामीले सङ्घर्षहरू चाहिँ गरिरहेका छौँ, हाम्रो व्यवसाय अलिकति अप्ठ्यारो व्यवसाय पनि मान्छु म आफैले। हामी चाहिँ अन्य बिजनेसहरू हामीले तुलना गऱ्यौँ भने जस्तो एउटा हार्डवेयर पसल अथवा कुनै अफ लाइसेन्स किराना पसल, त्यहाँ चाहिँ एउटा सामानसँग चाहिँ खेलिरहेको हुन्छ भने हाम्रो व्यवसाय अलिकति सेन्सिटिभ पनि छ जस्तो लाग्छ। हामी स्टुडेन्टको भविष्यसँग हामी जोडिन पुगेका छौँ अथवा हामी स्टुडेन्टको हाम्रो एउटा सानो करियर काउन्सिलिङले गर्दाखेरि चाहिँ स्टुडेन्टको जुन फ्युचर छ त्यो एउटा रेखा कोरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता किसिमको एजुकेसनहरू फेयर जुन छ हामीले अहिलेसम्म के कति गर्न सकिरहेका छौँ, हाम्रो इन्डस्ट्रीले एउटा राष्ट्र निर्माणमा के योगदान पुर्याउन खोजिरहेको छ, यस्ता किसिमको एजुकेसन फेयरहरूले चाहिँ पक्कै पनि एउटा राम्रो सन्देश दिन्छ जस्तो लाग्छ। जस्तो हाम्रो बुद्धिराज रेग्मी सरले अघि भन्नुभएको थियो, मलाई त चिन्ता लागिरहेछ यो 4 दिनपछि चाहिँ अफिसमै बस्न सक्छु कि सक्दिनँ है, अत्यन्तै धेरै मेहनत गर्नुभएको छ र त्यो मेरो चिन्ता साँच्चै साबित पनि हुन सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु उहाँलाई। उहाँले जुन किसिमको एउटा योगदान गर्नुभएको छ, जुन किसिमले एउटा उहाँको भिजन सुनाइरहनु भएको छ, साँच्चै अब हामीसँग धेरै दिन छैन, 2-3 दिन मात्रै छ, त्यसले सार्थकता पाओस् र म लगायत जति पनि हाम्रो स्पोन्सरहरूले स्पोन्सर गर्नुभएको छ, हाम्रो मात्र उद्देश्य पनि के छ त भन्दाखेरि हामीले त्यो एउटा रूपमा चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूलाई जति सक्छौँ हामीले हेल्प गर्न सकौँ। जुन किसिमको अहिले भनिरहनु भएको छ फ्री बसदेखि लिएर अन्य कुराहरू, हामी स्टुडेन्ट भाइ बहिनीहरूसँग हामी एउटा व्यावसायिक रूपमा भएको कारणले गर्दाखेरि पक्कै पनि हामीले केही चार्जेस त गर्छौँ, तर हामीले यस्ता किसिमका एजुकेसन फेयरबाट स्टुडेन्ट भाइ बहिनीहरूलाई केही सहजता पनि प्रदान गरेका छौँ र पक्कै पनि स्टुडेन्ट भाइ बहिनीहरूले लाभदायक लाभ उठाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र फेरि पनि अन्तमा सम्पूर्ण जति पनि स्टुडेन्ट, अभिभावक, स्टुडेन्ट मात्रै नभइकन अभिभावकहरू पनि हाम्रा स्टलहरूमा आएर एउटा करियर काउन्सिलिङ तपाईँहरूले लिन सक्नुहुन्छ। एउटा स्लोगन पनि छ इक्यानको, only get counselling from ICAN member। र इक्यानमा जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एजुकेसन मिनिस्ट्रीबाट एप्रुभल प्राप्त र धेरैवटा सङ्घ संस्थाबाट एप्रुभल प्राप्त एउटा विश्वसनीय साथीभाइहरू हुनुहुन्छ इन्डस्ट्रीमा। त्यस कारणले पनि यहाँहरूले चाहिँ एउटा आधिकारिक सङ्घ संस्थाहरूबाट एउटा सही काउन्सिलिङ, राइट काउन्सिलिङ पाउनुहुन्छ भन्ने म विश्वास दिलाउँदै म यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद।